फार्मको अभिलेख प्रणालीबारे जानकारी, फार्मको रेकर्डिङ र बिरामी पशुहरूको रेकर्ड राख्ने बारे जानकारी। फार्मको अभिलेख राख्नु एक महत्वपूर्ण काम हो। अभिलेख बिना हामीले केही पनि गर्न सक्दैनौं। लिखित अभिलेख बिना कृषकले आफ्नो सम्झने शक्तिको मात्र भरमा पर्नु हुँदैन, किनकि केही दिनपछि बिर्सन सकिन्छ र महत्वपूर्ण सूचना गुम्न पनि सक्दछ। फार्मको अभिलेख राख्नुको प्रमुख उद्देश्यहरू। फार्मको दैनिक आमदानी तथा खर्चको विवरण थाहा पाउन सकिन्छ। पशुको मूल्याङ्कन गर्ने आधार प्रदान गर्दछ। पशुको छनौट र छटनीका लागि आधार प्राप्त गर्न सकिन्छ। पशुको स्वास्थ्य अवस्था थाहा पाउन सकिन्छ। व्यवस्थित प्रजनन कार्यक्रमको निर्माण गर्न सकिन्छ। साँढेहरूको प्रोजेनी जाँच गर्न सकिन्छ। पशु आहार सदुपयोग गर्न सकिन्छ। फार्मको नाफा नोक्सानी विवरण थाहा पाउन सकिन्छ। यसका अलावा अभिलेख प्रणालीमा पुँजीगत खर्च र चालु खर्चको समेतको वर्गीकरण गरी अभिलेख राख्नुपर्दछ। पुँजीगत खर्चमा जग्गा खरिद, गोठ निर्माण, तारबार, टाट्नो बनाउने आदि पर्दछ भने चालु खर्चमा घाँस, दानापानीको भुक्तानी, कामदारको ज्याला, बोका बाख्राको अथवा जनावरको मूल्य आदि पर्दछ। बिरामी पशुहरूको रेकर्ड राख्ने। अरू रेकर्ड जस्तै बिरामी पशुहरूको रेकर्ड पनि फार्ममा राख्नुपर्दछ। यो रेकर्डमा बिरामी पशुको विवरण, रोगको प्रकार, औषधिको प्रयोग, निको भएको दिन आदि विवरण लेख्ने गरिन्छ। यो रेकर्डले पछि रोग फैलने सम्भावनामा कमी ल्याउन सकिन्छ। अब यहाँ बाख्रा पालनको अभिलेख प्रणालीको एउटा उदाहरण दिइएको छ। साधारण अभिलेख। यसको साथै खसी पारेको मिति र बोकाको नाम, ट्याग नम्बरको पनि रेकर्ड राख्ने गर्नुपर्दछ।